ब्राजिलको राजधानी सहर रियो दी जेनेरियोमा जारी ओलम्पिक खेलकुद प्रतियोगिताको मेडल तालिकामा अहिलेसम्म अमेरिका शीर्ष स्थानमा छ। सबैको ध्यान कुन देशले कति स्वर्ण पदक जिते र कुन खेलाडीले विश्व कीर्तिमान बनाए भन्नेमा छ। यता दक्षिण एसियाली राष्ट्रहरूले भने एउटा पनि स्वर्ण पदक नजित्ने लगभग पक्का पक्की जस्तै भएको छ। भर्खरै ओलम्पिकमा सहभागी भएका राष्ट्रहरूले स्वर्ण पदक जित्दा नेपाल र अन्य दक्षिण एसियाका राष्ट्रहरू भने हेरेकै हेरै हुने पक्का जस्तै भएको छ। अन्य राष्ट्रका तुलनामा दक्षिण एसियाली राष्ट्रहरू खेलकुदमा किन पछाडि परे? दक्षिण एसियाली राष्ट्रहरूले खेलकुदमा विकास गर्नै नसकेका हुन् त? सबैको प्रश्न हो यो। दक्षिण एसियाली राष्ट्रहरूमा खेलकुदको पावर हाउस मानिने भारतले जारी रियो ओलम्पिक खेलकुद प्रतियोगितामा 15 खेलमा 123 जना खेलाडी सहभागिता गराएको छ। तर जारी प्रतियोगितामा भारतले एक काँस्य पदक बाहेक केही जित्न सकेको छैन। श्रीलङ्काले 6 खेलमा 9 खेलाडीलाई ओलम्पिकमा सहभागिता गराएको छ। नेपाल र बङ्गलादेशले समान 5 खेलबाट 7 खेलाडी प्रतियोगितामा सहभागिता गराए पनि अहिलेसम्म कुनै पदक हात लागेको छैन भने स्वर्ण पदक त सपना जस्तै भएको छ। यता पाकिस्तानले 4 खेलमा 7 खेलाडी रियो ओलम्पिकमा उतार्यो, तर पनि कुनै उपलब्धि हात पार्न सकेको छैन। त्यस्तै मालदिप्सले 2 खेलमा 4, अफगानिस्तानले 2 खेलमा 3 र भुटानले 2 खेलमा 2 खेलाडी 31औं रियो ओलम्पिक खेलकुद प्रतियोगितामा सहभागिता गराएका छन्, तर नतिजा भने हात लाग्यो शून्य। खेलकुद विश्लेषकहरू भने दक्षिण एसियाली देशहरूको अन्तर्राष्ट्रिय स्तरमा प्रदर्शन खस्किनु खेल क्षेत्रमा हुने राजनीतिकरण र व्यक्तिगत स्वार्थलाई मुख्य कारण मान्दछन्। सगरमाथा टेलिभिजनका लागि सरोज तामाङ, काठमाडौँ।